नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा हामी विश्लेषक श्यामबहादुर बस्नेतसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब राजनीतिमा, देशमा, समाजमा अनेक खालका उतार चढावहरू, हरेक दिन नयाँ नयाँ घटनाहरू घटिराखेका छन्। हप्ता दिन भइसकेछ यहाँसँग कुराकानी नगरे। यो बिचमा प्रचण्ड सरकारले बजेट पनि ल्यायो। बजेट के कसो छ, म बजेटको बारेमा यहाँसँग खासै छलफल गर्न चाहेन। बजेट ल्याएको अर्को दिन प्रतिपक्षको बैठकमा सत्तापक्ष भनिएका सरकारमा भएका माधव नेपाल सहभागी भए। माधव नेपाल मेटमणि चौधरी सहित बुढा नीलकण्ठ शेरबहादुर देउवा विपक्षी दलको बैठकमा पुगे। यसअघि पनि पटक पटक जान खोज्दा केपी ओली र प्रचण्डले थर्काएपछि माधव नेपाल फेरि छपक्क बसेका थिए। फेरि माधव नेपालले हरकत गर्न थाले। कतै सत्ता गठबन्धनमा फेरि सङ्कट आउन थालेको त होइन। माधव नेपालको सङ्केत भारतको चुनाव सकिँदै गर्दा त्यसको लक्षण त होइन भनेर अनेक आकलनहरू भइराखेका छन्। आज भारतको अन्तिम मतदान हुँदैछ, सायद भरे बेलुकाबाट यसको केही न केही प्रक्षेपणहरू बाहिर आउनेछन्। यी सबैलाई जोडेर हेर्दा भारतको मतदानको अन्तिम दिन मोदी गुफा पसिसके, नेपालमा माधव नेपालको हरकत, प्रचण्ड सरकारको बजेट, देशका जनताको यो बेहाल, यी सबै कुरालाई बास्केटमा राखेर समाधान गर्दा श्याम बस्नेतले के देख्नुहुन्छ? हुन त यहाँलाई धेरै भारतीय दलालको आरोप लाग्छ, मोदीको मात्रै बोल्नुहुन्छ भन्ने आरोप लाग्छ, तर प्रश्न त्यतै छ। लामो प्रश्न भयो, यसलाई मिलाएर उत्तर दिनु होला। मैले यहाँबाट सुरुवात गरेँ।
तपाईँको बजेटको विषयमा 2 मिनट लास्टमा बोलौँला, त्यो मैले बोल्न बिर्सेँ भने पनि सम्झाउनु होला। पहिलो कुरा त्यो।
हस्,
आज तपाईँलाई मैले किन रिक्वेस्ट गरेँ तपाईँलाई थाहा छ नि, जब मलाई कुनै मनको गहिरो कुरा, अलिकति वेट भएको कुरा म तपाईँलाई निम्तो गर्छु, त्यो त मान्नुहुन्छ। तपाईँकै च्यानलमा इन्डियाको चुनावपछि यहाँ उथलपुथल हुन्छ, ठुलो उथलपुथल हुन्छ, त्यसैले हाम्रो देशमा निकास आउँछ भन्ने मान्छे म हुँ। त्यसैको कारणले तपाईँ जहिले पनि आफ्नो इन्टरभ्यू सुरु गर्नुभन्दा पहिले इन्ट्रोडक्टरी उसमा तपाईँलाई सबैले इन्डियन दलाल भन्छन् भने त्यो इन्डियालेबाट त्यहाँ केही भयो भने यहाँ असर पर्ने भएको हुनाले मैले इन्डियाको कुरा गर्छु। मेरो काम फ्याक्ट देखाइदिनु हो, बाटो देखाइदिनु हो, परिस्थिति बुझाइदिनु हो। बुझ्नु नबुझ्नु बुद्धि भएको मान्छेले बुझेर अगाडि बढ्छ, नबुझ्ने मूर्ख त्यहीँ पसेर मर्छ, त्यसको सर्वनाश हुन्छ। आज हाम्रो यो इन्टरभ्यू तपाईँले बेलुका रिलिज गर्दासम्म चुनाव सिद्धिएको मात्रै होइन, एक्जिट पोल पनि आइसकेको हुन्छ। मैले तपाईँलाई एक्जिट पोल पछि आउनु भनेर भन्न खोजेको थिएँ, तर मैले के सोचेँ, मलाई साह्रै इन्डियन दलाल भनेर भनेपछि यसले इन्डियाको रिजल्ट हेरेर भन्दो रहेछ भनेर पहिले नै मैले आकलन गरेको र देखेको चिज भनिदिन खोजेको हो मैले। आज चुनाव सिद्धियो, सिद्धिन्छ। अस्तिदेखि मोदी
गुफा पसिसके,
गुफा होइन, साउथमा हेर्नुहोस्, साउथमा त्यहाँ विवेकानन्द रक भन्ने छ, लास्ट सीमामा, इन्डियाको सीमामा, त्यहाँ चाहिँ उनी ध्यानमा बसेका छन्।
ध्यान।
त्यो सङ्गम हो क्या, तिनवटा समुद्रको सङ्गम त्यहाँ छ त्यो ढुङ्गामा, Indian Ocean, Pacific Ocean, Arabian Ocean. जस्तो इलाहाबादमा गङ्गा जमुना सरस्वतीको चाहिँ सङ्गम छ र 12 वर्षको मेला लाग्छ, त्यस्तै त्यो तीन समुद्रको सङ्गम हो। त्यो तिनवटा समुद्रले मानवताको तिनवटा किसिमका चाहिँ सभ्यतालाई जोडेको सङ्गम हो त्यो, त्यहाँ गएर बसेको छ।
हेर्नुहोस्, त्यसको इम्पोर्टेन्स लास्टमा भनौँला, अलिक कुरा गर्दै गएपछि तपाईँलाई यो चिज भनिदिएको मैले, ताकि पछि नबिर्स्यौँ भनेर। अस्ति, हिजो छाडी अस्ति चुनावको प्रचार बन्द हुनुभन्दा पहिले लास्ट उसमा भाषणमा मोदीले एउटा बडा महत्त्वपूर्ण कुरा डिक्लेयर गरेको छ। तपाईँहरूकै इन्टरभ्यूमा मैले भनेको थिएँ कि चुनाव सिद्धिएपछि मोदीले नेपालको नयाँ नीतिको विषयमा बोल्नेछ, नयाँ सरकार गठन गरिकन गरेपछि। तर उसले पहिले नै बोलिदियो, त्यस कारणले तपाईँलाई निम्तो गरेको हो मैले। उसले के बोल्यो भनेदेखि अब 4 तारिकदेखि हाम्रो क्षेत्रमा, हाम्रो भूभागमा, इन्डिया मात्रै भनेन, हेर्नु, ठुलो राजनीतिक भूकम्प आउँछ र त्यसले 4 तारिकदेखि पछि भनौँ न, र 6 महिनाभित्र यहाँ भएको जति पनि कुरीति छ, जति पनि अव्यवस्था छ, त्यसको चाहिँ नाश गरिदिन्छ र नयाँ किसिमको चाहिँ सोच, नयाँ किसिमको विचार आउँदैछ भनेको छ।
4 तारिकपछि
उसले भारत मात्रै भनेको छैन नि, यो त ठुलो फोरकास्ट हो नि त। हेर्नुहोस्, उसले यो क्षेत्र भनेको छ, त्यसैले त्यहाँ गएर बसेको हो त्यो विवेकानन्द रकमा। 3 सभ्यताको सङ्गम, कुन कुन सङ्गम हेर्नुहोस्। पेसिफिक ओसन भनेपछि पूर्वको जापानसम्म पर्यो, पर्यो कि परेन? इन्डियन ओसन भनेपछि पेसिफिक र इन्डियन भइसकेपछि अस्ट्रेलिया अफ्रिका छुयो, अरेबियन भएपछि अफ्रिका छुयो, अफ्रिकन महाद्वीप एसियन महाद्वीपको सङ्गम भयो। हेर्नुहोस्, त्यहाँ बसेको छ। त्यो किन रोजेको? एउटा सङ्गम, अर्को विवेकानन्द भनेको को तपाईँलाई थाहा छ?
जसले अमेरिकामा गएर घन्टौँ चाहिँ वैदिक सनातनको
घन्टौँ होइन, घन्टौँ होइन, यिनीहरू तपाईँहरू गलत हुनुहुन्छ। हाम्रो सनातनी वर्ल्डलाई, दुनियाँलाई, वेस्टर्न कन्ट्रिजमा दुनियाँलाई चिनाउने मान्छे विवेकानन्दजी हो, स्वामी विवेकानन्द हो। भारतको सभ्यता, भारतको गरिमा, भारतको चाहिँ पास्ट ग्लोरी र सनातनी धर्मको चाहिँ गुण दुनियाँलाई चिनाउने मान्छे चाहिँ विवेकानन्द हुन्। त्यहाँदेखि इन्डियालाई मान्छेले चिने, महात्मा गान्धी होइन नि। कसरी चिनाए भनेदेखि त्यहाँ वर्ल्ड रिलिजन फङ्सन भयो, त्यहाँ सम्मेलन भयो सिकागोमा, अमेरिकाको। त्यहाँ उनले गएर सनातनी सभ्यता के हो त्यसको व्याख्या गरे, त्यसमा हिन्दू धर्मको के रोल छ त्यो व्याख्या गरे, त्यसमा मानवताको उत्थान के छ त्यो व्याख्या गरे, मानवताको विकासमा अहिलेसम्म सनातनी सभ्यता र हिन्दू धर्मले के दिएको छ त्यो भने। र अब आउने दिनमा फेरि यही भूभागले चाहिँ वर्ल्डलाई लिड गर्नेछ, तपाईँहरू चाहिँ कान सुनेर, कान खोलेर सुन्नुहोस् भनेर त्यस बेलामा 1926मा हो क्या अरे, आजभन्दा 98 वर्ष पहिले वार्निङ गरेको, आज त्यो चिज लागू भयो। आज चाइना दुनियाँको सेकेन्ड लार्जेस्ट इकोनोमी, टेक्नोलोजी सबै चिजमा अगाडि छ। इन्डिया थर्ड हुँदैछ। आज सनातनीको पुनरुत्थान भयो। आज सिद्धिने चुनाव यो भूभागमा सनातनीहरूको उत्थान गरेको छ, त्यसैले भूकम्प आउँदैछ। ती पुराना जुन गुलामीका जुन चाहिँ जन्जिर थिए नि, क्रिस्चियनिटी मुस्लिमहरूको हामीमाथि दबाएर चाहिँ हामीलाई चाहिँ सदियौँदेखि दबाएर राखेको, त्यसबाट मुक्त हुँदैछ नि हामी, त्यस कारणले त्यहाँ गएको हो। हेर्नुहोस्, अब आउनुहोस् मोदीले भनेको कुरा, भुइँचालो कसरी आउँदैछ र नेपाललाई कसरी असर पर्दैछ, त्यस कारणले म यो भन्दैछु। मैले मोदीको तारिफ गरेको होइन, त्यो भुइँचालो यहाँ पनि आउँदैछ। 72 सालको भुइँचालो दिल्लीसम्म हल्लाएको थियो नि, थाहा छ कि छैन तपाईँलाई?
थाहा छ, थाहा छ।
काठमाडौँमा मात्रै आएको होइन नि, पश्चिमबाट दिल्लीसम्म गएको थियो। त्यो जुन भूकम्पले यो क्षेत्रलाई नै हल्लाएर चाहिँ राजनीतिमा चाहिँ ठुलो उथल पुथल हुँदैछ भनेपछि नेपाल चाहिँ हल्लिँदैन होला त उमेश भाइ? त्यो चिज भन्न तपाईँलाई बोलाएको। के हुँदैछ भन्नुहुन्छ भने यो 10 वर्षभित्र, त्योभन्दा पहिले 2014देखि पहिले जस्तो किसिमको पोलिटिकल स्ट्रक्चर थियो इन्डियामा, जस्तो किसिमको यो क्षेत्रमा विकास थियो, त्यसमा आमूल परिवर्तन आउँदैछ। अब यहाँ कङ्ग्रेस, इन्डियन कङ्ग्रेस र यी लोकल पार्टिजहरू सबै बिख्रिएर जानेछन्, जो चाहिँ बाउपछि छोरा, छोरापछि नाति भएर चाहिँ पार्टी जुन चाहिँ भएर आइराखेका छन्, ती पार्टीहरू सबै सिद्धिँदैछन्। अब एउटा सनातनी राष्ट्र हुँदैछ त्यो, हेर्नु। र त्यसमा 4 तारिकपछिको पहिलो क्याबिनेटमा देशलाई इन्डियाबाट भारत भनेर क्याबिनेटबाट पास गर्छ। हेर्नु, जसरी बम्बेलाई मुम्बई भन्यो, मद्रासलाई चेन्नई भनेर चाहिँ नाम चेन्ज गराएछ, इन्डियाको नाम भारत हुँदैछ। त्यसैले त्यो विवेकानन्द रकमा गएर त्यहाँ सङ्गममा गएर चाहिँ भन्दैछ त्यो सनातनी नाम हो, हाम्रो पहिचान त्यो हो। पहिलो कुरा त्यो हुँदैछ। त्यो हुने बित्तिकै कङ्ग्रेस र कङ्ग्रेसका चाहिँ त्यस बेलाका युपिएका सरकार जसले हामीलाई 12 बुँदे ल्यायो, हामीलाई 12 बुँदे दियो, त्यसैको चाहिँ हामी कुशासनबाट चाहिँ हामी पीडित छौँ। त्यसको मालिकै सिद्धिएपछि त्यो 12 बुँदे यहाँ रहन सक्छ? आज राणा शासन 2007 सालमा नेपालबाट हटेपछि आज राणा शासनको अवशेष बाँकी छ यहाँ? किनभने राणा नै हिँडेपछि राणा शासनको चाहिँ अवशेष छ त। 12 बुँदेको मालिकै त्यहाँबाट गइसकेपछि त यहाँ 12 बुँदेको अवशेष बस्न सक्छ? 7 सालपछि राणाहरू के गरे? राणाहरूले के गरे थाहा छ? नेपाल छोडेर गए, हो कि होइन? एक्का दुक्का सुवर्ण शमशेर जो नेपाली कङ्ग्रेसको चाहिँ फाउन्डर मेम्बर हो, फिनान्सर हो, उहाँ त कलकत्ता गएर बसेको हो नि। भनेपछि यी 12 बुँदेले नेपालमा ठाउँ पाउँछन्? 4 तारिकदेखि हिजो जसले सुनेको छ त्यो, अगर सुनेको छैन प्रचण्डजीले, ओलीजीले, देउवाजीले, माधव नेपालले सुनेको छैन भनेर भने यो सुन्नु। अब 4जना जम्मा हुनु, अब कता के गर्ने भनेर सोच्नु, आफ्नो दिमाग जहाँ बन्दगी राखेको छ त्यहाँ जानु। अब यिनीहरूको उपाय के छ भनेदेखि 4जना बसेर दिल्ली जानु पर्यो, किनभने यिनीहरूको दिमाग त यहाँ त छैन। दिमाग त सोनिया गान्धीले राखेको छ धितो, धितो नदिकन तपाईँ सम्पत्ति पाउनुहुन्छ, ऋण पाउनुहुन्छ? त्यहाँ धितो राखेको हुनाले यहाँ कुर्सी पाएका छन् त नि। त्यहाँ जानु पर्यो। त्यहाँ जाँदाखेरि के जवाब पाउँछन् यो चाहिँ कान सुनेर, कान खोलेर सुन्नु सबै कङ्ग्रेसियाले, सबै एमालेका कार्यकर्ता जसलाई नेपालमा बस्नु छ, यिनीहरू त भाग्छन्। माओवादीले पनि, मधेसवादीले पनि, पञ्चहरूले पनि, राजनीति गर्नेले के सुन्नु भने यिनीहरू जब दिल्लीमा जान्छन् त्यस बेलामा सोनिया गान्धीले के जवाब दिन्छन् भनेर भने तिमीहरूको जुन सेफमा मैले स्ट्रङ रुममा राखेको थिएँ ताला लागेर, त्यो साँचो चाहिँ लिएर चाहिँ राहुल गान्धी युरोप गएको छ। तिनीहरूले दिमाग पनि पाउँदैन भनेको यिनीहरूको जाने ठाउँ छैन। हेर्नुहोस्, एउटा त्यो।
तपाईँले यो के का आधारमा भनिरहनु भएको छ? जस्तो नेपालमा 7 सालमा परिवर्तन भयो, राणा भाग्यो, ल ठिक छ होइन। 46 सालमा परिवर्तन हुँदा पञ्चहरू त प्रधानमन्त्री भए, 62-63मा परिवर्तन भयो, यिनै काङ्ग्रेस यिनै एमाले, अझ पञ्चहरू पनि अझै छन्। अबको परिवर्तनले फेरि यिनीहरू देशै छोडेर भाग्नुपर्छ भन्ने आधार के?
सुन्नुहोस् है, त्यसमा म आउँदैछु तपाईँलाई। अहिले
हतार भइसक्यो, मलाई हतार भइसक्यो जानु,
मैले सुरु त भर्खर गरेँ, सुरु गर्दाखेरि त तपाईँलाई यति हतार छ भने भित्र सुन्दै जानुभयो भने तपाईँ पनि भाग्नु होला। अघि
भाग्नै पर्ने गरी त नगरौँ भयो।
किन भन्नुहुन्छ भनेदेखि यहाँ कसको आधारले चाहिँ यिनीहरू राज्य गर्छन्, एउटा कुरा त्यो भनेको छ। त्यो हुने बित्तिकै जुन सनातनी लहर र यो 12 बुँदेको कहर, यो दुईटा चिजबाट कसैले पनि यिनीहरू बाँच्न सक्दैनन्। हेर्नुहोस्, त्यसपछि के हुन्छ थाहा छ? त्यसपछि लास्ट इन्टरभ्यूमा मोदीले के भनेको छ भन्नुहुन्छ भनेदेखि एबिपी न्युजमा चाहिँ इन्टरभ्यू दिँदा के भनेको छ भनेदेखि अब 4 तारिकपछि राजनीति उथल पुथल त सुरु हुन्छ हुन्छ, यी जसले जति जति पैसा खाएका छन् त्यो सबै म जनताका पुऱ्याइदिन्छु।
त्यो चाहिँ इन्डियामा होला नि त।
सुन्नुहोस् न त पहिले, त्यसको असर कसरी पर्छ म बताउँदैछु नि तपाईँलाई। त्यो चुनाव त इन्डियामा सिद्धिएको छ, हामी किन बहस गर्दैछौँ त? त्यसको असर यहाँ पर्दैछ र पो बहस गर्दैछौँ, नभएदेखि त इन्डियामा गएर म पनि ताली पिट्न गइहाल्थेँ नि त। म त इन्डियामा गएर ताली पिट्न गइहाल्थेँ नि त। यहाँ अप्ठ्यारो पर्दैछ र तपाईँहरूलाई बोलाएर चाहिँ हामी नेपाली दाजुभाइको लागि इन्टरभ्यू दिएको, मैले मोदीको लागि इन्टरभ्यू दिएको होइन नि त। के भनेको छ उसले भनेदेखि अहिलेसम्म इन्डियामा पनि ब्याङ्कबाट फ्रड गरेर, ब्याङ्कले पैसा डुबाएर, सहकारीले पैसा डुबाएको खरबौँ रुपियाँ छ। त्यसमध्येबाट उसले मोदीको सरकारले यो 10 वर्षमा 1,35,000 कि 40 हजार करोड चाहिँ फर्काइसकेको छ। कसरी फर्काएको छ भनेदेखि तिनीहरूको सम्पत्ति जफत गरेर लिलाम गरेर, जस्तो विजय माल्याहरू जस्तो छन् नि भागेर जाने होइन, तिनीहरूको सम्पत्ति गरेर 1,40,000 करोड भनेको हाम्रो 14 खरब भारु उनीहरूको भएपछि हाम्रो चाहिँ तपाईँको करिब करिब 22 खरब रुपियाँ हुन्छ। त्यति त सब सम्झाइसकेको छ उनीहरूको लिलाम गरेर। अर्को चिज, अब यस्तो परिस्थिति मैले बनाइदिएको छु कि अब जसले जसले घुस दिएको छ तिनीहरू आफै आउँछन् र उनीहरूले प्रमाण दिन्छन्। जस्तो उसले इक्जाम्पल दिएको छ दुईटा, हेर्नुहोस्, एउटा लालु प्रसादको टाइममा यादव, लालु प्रसाद यादवको त नाम थाहा छ नि सबैलाई त, नोकरी बापत जग्गा लिएको रहेछ। कसरी पत्ता लाग्ने हेर्नुहोस्, तपाईँलाई बताइदिँदैछु। कसैले जग्गा दियो, कसैले नोकरी पायो कि पाएन? त्यसको भोलिपल्ट जग्गा दियो होला या पर्सिपल्ट जग्गा त्यसले पास गर्यो, कस कहाँ पास गर्यो त्यो त रेजिस्टर हुन्छ, हुन्छ कि हुँदैन? त्यसरी ट्रेल हुन्छ भन्यो। हेर्नुहोस्, अर्को अस्ति 26,000 टिचरहरूसँग पैसा लिएर वेस्ट बङ्गालमा ममता ब्यानर्जीको सरकारले खरबौँ रुपियाँ लिएर चाहिँ नियुक्ति दिएको रहेछ। त्यो हाइकोर्टले त्यसलाई निलम्बित गरिदियो, त्यसलाई चाहिँ खारिज गरिदियो। अब हेर्नुहोस्, जसले जसले जागिर पाएको थियो, के अरे भिक्टिम त तिनीहरू हो नि त, तिनीहरूको पैसा ट्रान्सफर भएको उनीहरूले नै प्रमाण दिन्छ। अहिले त एउटा मन्त्री त जेलैमा छ उनीहरूको। त्यसपछि त्यो पैसा कहाँ छ? अहिले कति करोड, हजार करोड रुपियाँ त आइसक्यो, अरू बाँकी जति छ त्यो वसुल गरेर त्यो जागिरको बदलामा जसले जग्गा दियो त्यसलाई त्यसको जग्गा वापस, त्यस्तो कानुन बनाइदिन्छु, त्यसको जग्गा वापस। र जसले जसले चाहिँ जागिरको लागि पैसा दियो टिचरहरूको वेस्ट बङ्गालमा, त्यो यिनीहरूबाट सम्बन्धित मान्छेको कुर्की गरेर भए पनि तिनीहरूलाई पैसा दिने। अहिले हाम्रो अभियान यो हुनेछ, फर्स्ट अभियान भनेर। अब यसमा नेपालसँग कसरी कनेक्ट भयो त? तपाईँले सोधेको त्यही हो नि त।
हो।
हामी कहाँ पनि त्यही चिज त छ नि, छ कि छैन? मिटर ब्याज भनेको अर्काको जग्गा राखेर गरेको छ कि छैन? मुद्दा परेपछि प्रमाण त्यो हो नि त। पीडक र पीडित दुइटै भेटियो नि। तपाईँको लघुवित्तमा पैसा जम्मा गरेको छ, प्रमाण छ कि छैन? को सञ्चालकले चाहिँ त्यसलाई चाहिँ हिनामिना गरेको छ, कसले लगेको छ, त्यसको त रेकर्ड छ नि त्यहाँ। जसरी इन्डियामा सञ्चालकहरूको चाहिँ सम्पत्ति जफत गरेर चाहिँ पैसा दिएको छ, 1,40,000 करोड दिएको छ, अझै उठाएर दिँदैछ। त्यसरी अब त्यो कानुन इन्डियामा बनाएपछि नेपालमा त कानुन बनाउनु त तपाईँहरूले नै यहाँ स्याल यहाँ त तपाईँहरूले फिजाउनुहुन्छ नि। मैले दिएको इन्टरभ्यूले तपाईँले अर्कालाई सोध्न खोज्नुहुन्छ, यसको त गुरु त हाम्रो के अरे दुर्गा भाइ छँदैछन् नि। अर्कोपल्ट हेर्नुहोस् त, त्यहाँ इन्डियाको त्यो कानुन भएपछि उसले बाटो देखाइदिन्छ, त्यहाँ जेल जान थालिसकेपछि यहाँ न जीबी राई भाग्न सक्छ, न कुनै पार्टीका नेता भाग्न सक्छ। त्यहाँ इन्डियामा मन्त्री जेल जान थालेपछि यहाँ जानु पर्यो भनेपछि त्यो त्यसरी हावा आउँछ। हामी कहाँ त्यसको सिस्टम बसिसक्यो। के सिस्टम बसिसक्यो भन्नुहुन्छ भनेदेखि यो जुन टेक्नोलोजी तपाईँहरूले युज गर्नुभएको छ र तपाईँहरू हुनुहुन्छ,
अब यो यहाँले भनेको कुरा एकाङ्की भयो क्या, एकतर्फी भयो। अर्कोतर्फ मोदीले जित्ने हो कि होइन? मोदीले चुनाव जिते त यहाँले मोदीको घोषणापत्र पढे जस्तो भयो क्या श्याम बस्नेतले। किनभने मोदीले चुनाव जित्ने हो कि होइन अझै पर्खिनु पर्ने छ, एक। दुई नम्बरमा जितेर पनि बहुमत ल्याउने हो कि होइन, दुई। तिन नम्बरमा अहिले जति ल्याएका छन् त्यति ल्याउने हुन् कि होइनन्, काम गर्ने तरिकाले झिनो बहुमत ल्याउने हुन् कि, चार। अब केही पनि नल्याएर अर्को पक्षले बहुमत ल्याइदियो भने पाँच। यो तपाईँले भनेका कुरा त सबै हावाका झोका जस्तो, झोकाले चाहिँ पानीको फोका फुटा जस्तो फुट्ने भयो क्या, कर्कलाको पातमा पानीको फोका उठे जस्तो।
ठिक ठिक, बहुत तपाईँले पाँचवटा भन्नुभयो कि म पहिलो भन्नुहोस् त, म जवाब दिन्छु।
अब के भन्नुहुन्छ? पहिलो कुरा मोदीले चुनाव जित्ने हो कि होइन?
ल्याउने हो कि होइन?
मोदी व्यक्तिले भने होइन है, मैले मोदीको गठबन्धनले भने।
बस बीजेपी त हो नि। मोदी भनेको मोदीले चुनाव जित्नु भनेको मतलब बीजेपीको बहुमत आउनु। तपाईँले दोस्रो कुरा बहुमतको प्रश्न गर्नुभयो।
तेस्रो झिनो हुन्छ कि सुविधाजनक अहिलेको जस्तो हुन्छ?
म अरे एक एकवटाको त जवाब लिनुहोस्। म तपाईँ जस्तो सबै चिज एकैचोटि गर्न सक्दिनँ, अलिक बुढो छु नि म त। म त बिस्तारी बिस्तारी गरेर तपाईँका सबै चिजका चाहिँ जवाब दिन्छु म, होइन?
ल,
ममा तपाईँ जस्तो फुर्ती छैन।
मभन्दा धेरै फुर्ती छ।
पहिलो चिज जित्नु भनेको बहुमत हो। दुईवटा प्रश्नको तपाईँको दोस्रो प्रश्नको जवाब तपाईँले पाउनुभयो। जित्छ कि जित्दैन, पहिलो प्रश्न त्यो हो कि होइन? तपाईँ मलाई भन्नुहोस्, तपाईँ चिया पसलमा जानुहोस् इन्डियामा, इन्डिया मात्रै होइन, प्रश्न के छ? सट्टा बजारमा प्रश्न के छ? के अरे नेपालमा प्रश्न के छ? तपाईँले नै अहिले प्रश्न गर्नुभयो नि। अमेरिकामा प्रश्न के छ? चाइनामा प्रश्न के छ? युरोपमा के छ? वर्ल्ड वाइड प्रश्न के छ भनेर भने मोदीले कति भोट कति सिट ल्याउँछ, राहुल गान्धीले कति ल्याउँछ भन्दैन नि। इन्डियन के अरे गठबन्धनले कति ल्याउँछ त्यो भन्दैन। जितको पहिलो लक्षण त्यो हो। के भनेदेखि मोदीले कति ल्याउँछ, उसले 400 भनिदियो, गठबन्धनको 400 पार भनेको छ, जसमध्येमा 370 त मेरो मात्रै आउँछ भन्छ ऊ मोदी, हो कि होइन?
हो,
मान्छेको प्रश्न के छ भन्ने सुन्नुहोस् न, तपाईँ
भन्न त भनिहाल्छ नि, चुनावको मुखमा मेरो 400 आउँछ नभन्ने हो भने त जनताले भोट हाल्छन् र भने
सुन्नुहोस् न, तपाईँलाई म प्रश्नको जवाब दिँदैछु, तपाईँ जवाबमा फेरि प्रश्न नथप्नुहोस् न। अघि त्यो हो कि होइन? अब यहाँ प्रश्न के छ? तपाईँले अलिकता प्रश्न अलिकता सक्नु भएन या घुमाउनु भयो तपाईँले। यहाँ मोदीले कति ल्याउँछ छ? अघि कोही 200 ल्याउँछ भन्छ, कोही 300 ल्याउँछ भन्छ, कोही 350 ल्याउँछ भन्छ, कोही के अरे 300 भन्दा कम ल्याउँछ भनेर भन्छन्। मोदीको मात्रै चर्चा छ, राहुल गान्धीको चर्चा छ? राहुल गान्धीको पार्टी कङ्ग्रेस I मात्रै एउटा यस्तो पार्टी हो जो प्यान इन्डिया छ, इन्डियाभरि छ। नभएदेखि अरू सबैको पार्टी ममताको बङ्गाल वेस्ट बङ्गालमा मात्रै हो, अखिलेश र मायावतीको युपीमा मात्रै हो, लालुको बिहारमा मात्रै हो, डिएमकेको तमिलनाडुमा मात्रै हो, हो कि होइन?
हो।
के अरे आपको पन्जाब र दिल्लीमा मात्रै हो, पुरा इन्डियाभरिको सबैलाई समातेको र जोडेको त कङ्ग्रेस अहिले छ नि त। त्यो कङ्ग्रेस आएको चाहिँ किन सोध्दैन? त्यसैले थाहा हुन्छ को चाहिँ मार्केटमा छ।
मोदीले फन्डा गर्छन्। अब कङ्ग्रेस आएको राहुल गान्धी गएर चाहिँ तपाईँको ध्यान गरेका छैनन्, मोदी ध्यान गरेका छन्, ध्यान आकर्षण भइहाल्छ। यसअघि मोदी बहुमतसहित
पहिले तपाईँ आफ्नो 5वटा प्रश्नको जवाब दिनुहोस्, चित्त नबुझेपछि फेरि भन्नुहोस्। अघि तेस्रो प्रश्न तपाईँले के गर्नुभयो भन्नुहुन्छ भने कति ल्याउँछन्?
हो, सुविधाजनक बहुमत कि त्यान्द्रो मात्रै?
सुन्नुहोस् न, दुई किसिमको बहुमत छ। तपाईँलाई म त्यो भन्दैछु भने तपाईँले अझ तपाईँलाई क्लियर गरिदिन्छु। एउटा जस्तो 2014मा त्यहाँ 272को बहुमत हुन्छ इन्डियामा, उसले 282 ल्याए, बीजेपीको मात्रै हेर्नुहोस्, अरू सबै मिलेर 300 चान्चुन ल्याए उसको गठबन्धनको, हो कि होइन? उसको सिङ्गल बहुमत थियो हो कि। अस्तिको 2019कोमा 303 थियो बीजेपीको एक्लै। अब कस्तो किसिमको बहुमत आउँछ? उसको आफ्नो सिङ्गल बहुमत आएर अनि उसको थपिने हो कि उसको थपेर चाहिँ बहुमत आउने हो? भनेको मतलब 272 भन्दा मुनि मोदीको आयो भनेर भने उसलाई साथीहरूको जोड नभइकन 272 त पुगेन, हाम्रै नेपालको जस्तो हुन्छ कि हुँदैन? तपाईँले भन्न खोजेको त्यो। त्यस्तो आउँदाखेरि को एउटा सिनेरियो हुन्छ होइन, त्यस्तो नआउँदाखेरिको एउटा त्यस्तो भयो। अघि अहिले गठबन्धनको कति आउँछ सोध्दैन नि मान्छे, मोदीको कति आउँछ भन्छ। अब हेर्नुहोस्, अहिले छ्यापछ्याप्ती भरेदेखि त छ्यापछ्याप्ती हुन्छ, उसको सिङ्गल बहुमत आउँछ, 300 भन्दा कम कुनै हालतमा आउँदैन बीजेपीको, त्यो म लेखेर दिइदिन्छु। हेर्नुहोस्, त्यो भरेदेखि एउटा त्यसलाई प्रमाणित गर्ने चाहिँ एक्जिट पोल हुन्छ। त्यसैले मैले एक्जिट पोलभन्दा पहिले भनेको 300 भन्दा कम आउँदैन एक्लै बीजेपीको।
300 भन्दा कम आउँदैन मोदीको एक्लै।
किन म भन्दैछु, चाइनाले के भन्छ, चाइनिज पेपरहरूले मोदीको 340 आउँछ भन्छ, मोदीको मात्रै, बीजेपीको है। अमेरिकनहरू, बाइडनहरू मोदीको बहुमत आउँछ भन्छ। त्यहाँ पनि त सर्वे भइराखेका छन् नि त, छ कि छैन? यो लेटेस्ट हिजो मात्रै, अस्ति मात्रै एउटा इजरायली कम्पनीलाई राहुल गान्धीहरूले युज गरेर एआई कुनी के भन्ने एउटा छ, त्यो अलि न्युजमा छ्यापछ्याप्ती छ। यो चुनावलाई डिसरप्ट गर्न, मतलब भाँड्नलाई, तोड्नलाई, बुझ्नु भएन, राहुल गान्धीलाई जिताउन होइन कि यसलाई पर सार्नको लागि त्यहाँ ठुलो षड्यन्त्र भएको रहेछ। त्यो इन्डियन गभर्मेन्टले, इन्डियन इन्टेलिजेन्सले त्यसलाई डिफ्युज गरिदिएको छ, भर्खर आएको छ हेर्नुहोस् है। त्यसको पुष्टि अमेरिकाले गरिदिइसक्यो हो भनेर अमेरिकन पेपरहरूले गरिदिइसक्यो। यी यस्ता पुष्टि गर्ने चिज हो। सक्कली चिज त आउँछ त 4 तारिक मात्रै, आजको 60 घन्टामा, अबको 60 घन्टामा, अब घन्टीमा भयो अघि, अबको 60 घन्टामा पर्सि मङ्गलबारको 2 बजेभित्र, मङ्गलबार बिहान 7 बजेदेखि गन्ती सुरु हुन्छ, 2 बजेपछि स्पष्ट आउँछ, राति 12 बजेसम्म या भोलि बिहानसम्म एक्ज्याक्ट नम्बर आउँछ।
अब घन्टामा भयो है, दिनबाट महिनाबाट
कसको बहुमत आयो त्यो 2 बजेभित्र आउँछ होइन,
एक्ज्याक्ट नम्बर चाहिँ राति आउँछ।
राति आउँछ।
कति मोदीको बहुमत आउने देख्नु भएन?
कुरा सुन्नुहोस् न, आज इन्डियन एलायन्सको मिटिङ छ, बुझ्नु हो, त्यसमा ममता आइराखेको छैन। अब सुन्नुहोस्, अखिलेश आइराखेको छैन, सबै अरू पार्टीमा को आउँछ को आउँदैन हेर्नुहोस् अघि त यहीँदेखि छ र यिनीहरूको त्यहाँ चाहिँ कसरी सरकार बनाउनेमा होइन कि अबको के वक्तव्य र कसरी युनाइटेड भएर बस्नेमा त्यसमा चिन्ता हुँदैछ। जस्तो यहाँ माधवजी अस्ति गए नि त
देउवा कहाँ?
देउवाकामा, त्यहाँ के अरे ठाकुरजी पनि गए, महन्तजी पनि गए, त्यहाँ उपेन्द्र पनि गए अरे, हो कि होइन? विपक्षी हो कि होइन?
हो।
त्यहाँ गए, यिनीहरूको पनि हल्ली खल्ली छ। त्यस्तै हल्ली खल्ली आज हुँदैछ। भरे राति यो पनि निस्किन्छ तपाईँको त्यहाँ यिनीहरूको के निर्णय भयो भन्ने कुरा त्यो एक्जिट पोल सँगसँगै निस्किन्छ। त्यसमा पनि नयाँ सरकारको गठनकोमा छलफल हुँदैन कि चुनावपछि के गर्ने गठन, त्यसले उनीहरूको आफ्नो, तपाईँलाई रिजल्ट बताउँदैछु भने बुझ्नु भएन।
नेपालमा?
नेपालमा त म भन्दैछु नि तपाईँलाई, तपाईँको 5वटा क्वेसनको यो चिज भन्दैछु है, 4वटाको तपाईँले एन्सर पाइसक्नुभयो।
अब अर्कोतिर बहुमत आयो भने अन्तिम
सुन्नुहोस् न, तपाईँले अन्तिम जुन कुरा गरेको हो त्यसको प्रश्न जवाफ पनि म यो सबै डिस्कसन भएको अन्तिममा बताउँछु। म अहिले नै बताएपछि त डिस्कसन सिद्धियो नि त, सिद्धियो कि सिद्धिएन हो कि? अब नेपालको असर हेर्नुहोस् यसमा। यो 12 बुँदे बनाउँदाखेरि को को थियो त्यहाँ? कङ्ग्रेस आईले लिड गरेको सरकार थियो, त्यसमा बीजेपी थिएन, त्यसमा सीताराम येचुरी थियो, कम्युनिस्टहरू थियो, थियो कि थिएन? के अरे लालुको पार्टी थियो, ममताको पार्टी थियो। हेर्नुहोस् भन्दैछु म, गनाउँदैछु। के अरे मुलायम सिंह नै थियो, अहिले अखिलेशको बाउ नै थियो। यी सबै सिद्धिएपछि कसलाई कसलाई असर पर्यो हेर्नुहोस् यहाँ। तपाईँले अहिले येचुरी आएको कहिले सुन्नुहुन्छ? यी सबै सिद्धिएपछि येचुरी आएको कहिले सुन्नु भएको छ?
छैन,
तपाईँले के अरे कङ्ग्रेस आईको ठुलो नेता आएर यहाँ के अरे राजनीतिक छलफल गरेको सुन्नु भएको छ?
यहाँका नेता गएर पनि भेट्दैनन्।
होइन, होइन, भेट्ने सुन्नुहोस् न, उनीहरू त भेट्छन् नि, आफ्नो मालिकलाई नभेटेर के हुन्छ? मालिक टाट पल्टे पनि जानु त पर्यो नि त। दिमाग त तिनीहरूकै सेपमा धरोटी राखेर आएका छन् नि त, दिमाग माग्न त जानु पर्यो नि। अब त दिमागले काम गर्नु पर्यो। भनेपछि यहाँ जब यो चुरीहरू आउन छोडे, यो 10 वर्षमा आउन छोडेको हो नि त, त्यसपछि चाइनिज एम्बेसी सक्रिय भएको नभएदेखि इन्डियन कम्युनिस्टबाट नै यहाँ जे गराउनु थियो चाइनिजहरूले गराउँथे। यो चाहिँ सबैले मार्क गर्नुभएको छ कि छैन? म सबै बुद्धिजीवीहरूलाई भन्दैछु, हाम्रो पोलिटिसियनहरूलाई भन्दैछु। त्यस कारणले यिनीहरू चाहिँ चाइनिजहरू किन इन्डियनभन्दा पछाडि पसे भनेर भने इन्डियनहरूको जरा यहाँ गाडिसकेको थियो, चाइनिजहरूले इन्डियन कम्युनिस्ट पार्टीहरूलाई युज गरेको। अब इन्डियन कम्युनिस्टहरू कहाँ छ बाँकी हेर्नुहोस् त।
पश्चिम बङ्गालमा थियो त्यही पनि सक्यो।
पश्चिम बङ्गालमा सिद्धिएको त 30 वर्ष भइसक्यो। हेर्नुहोस्, एउटा त्रिपुरामा थियो, त्रिपुरामा बीजेपीले भ्याइदिइसक्यो। एउटा अब केरलमा छ, त्यसपालि यहाँ केरलमा हुँदाखेरि तपाईँ हेर्दै जानुहोस्, कङ्ग्रेसले त्यहाँ भ्याइदिएपछि भ्याउने ठाउँ त्यहीँ भएपछि कम्युनिस्ट भन्ने सिद्धियो, कङ्ग्रेस भन्ने सिद्धियो।
छत्तिसगढमा अलिअलि, छत्तिसगढमा त विद्रोह भइरहेछ नि त,
त्यो त सुन्नुहोस् न, कम्युनिस्ट भन्ने सिद्धियो, कङ्ग्रेस भन्ने सिद्धियो, लालु प्रसाद भनेको जुन चाहिँ हामीसँग टाँसिएको स्टेट हो बिहार, त्यो सिद्धियो, अखिलेश जुन टाँसिएको सिद्धियो त्यो सिद्धियो, वेस्ट बङ्गाल सिद्धिएपछि त यिनीहरूका त जाने ठाउँै सिद्धियो नि।
बिहार।
माइती नभएको आइमाईले घरमा घुर्की लाउन मिल्छ? लोग्नेलाई म माइती जानु, माइती नै छैन त लोग्नेलाई त घुर्की लाउन त भ्याएन नि त, पायो त। यिनीहरूको त माइती त सिद्धियो नि जान त। त्यस कारणले यिनीहरूको चाहिँ अब हंस उठ्ने बेला आयो, यिनीहरू राति ओछ्यानमै पिसाब गर्ने बेला आयो। यो चाहिँ बुझ्नु अगर बुद्धि पुऱ्याएन भने। तर बुद्धि किन पुऱ्याउँदैन भने बुद्धि त त्यहीँ ज्याकटी राखेको छ, हो कि होइन? र यो म के भन्दैछु भनेदेखि तपाईँहरूले जुन अहिले एउटा लास्ट प्रश्न जुन सोध्नुभयो त्यसमा म एउटा चिज भनेर जवाब दिन खोज्छु म। हेर्नुहोस्, जब यिनीहरूको चाहिँ टेक्ने र समाउने ठाउँ सिद्धिसकेपछि तिनवटा उसले लागू गर्छ नेपालप्रतिको नयाँ नीति। त्यो चाहिँ ऊ प्राइम मिनिस्टर भएपछि उसले जुन एड्रेस टु the nation गर्छ शपथ ग्रहणपछि, त्यस बेलामा भन्ने चिज त्यो हो। त्यो पहिले नै भनिदिइसकेको छ। यहाँबाट एन्टी इन्डियन एक्टिभिटी सबै बन्द हुन्छ। हेर्नुहोस्, त्यहाँ मान्छेले चाहिँ भ्रष्टाचार गरेर चाहिँ जनताको पैसा खाएको, चाहे त्यो कर्मचारी होस्, चाहे ब्याङ्क होस्, चाहे नेता होस्, त्यो ट्रेस गरेर इन्डियाले चाहिँ वसुल गरेर चाहिँ उनीहरूलाई जेल हालेर जसको पैसा खाएको छ त्यसलाई वापस गर्ने सिस्टम त्यहाँ बसालिदिइसकेपछि त्यो सिस्टम त हुबहु तपाईँले हरेक घरको मान्छेको हात हातमा पुऱ्याइदिनुहुन्छ। त्यसका पेपर र त्यसका क्लिप मै आउनु, मकैमै आउनु हो भने तपाईँलाई पनि म जे पढेको र सुनेको छु त्यो बताइदिन्छु। अहिले एक प्रकारको चिज त मैले एक्सप्लेन पनि गरिदिएँ। त्यति भइसकेपछि यहाँ जो भ्रष्टाचारीहरू हुन्छन् यिनीहरूको सँगसँगै भ्रष्टाचारीहरूको पनि भागाभाग हुन्छ। त्यो असर पऱ्यो कि परेन हामी नेपालीलाई? त्यसपछि नयाँ चिजमा चाहिँ यहाँ जति पनि स्मग्लिङ भइरहेको छ त्यो कन्ट्रोल गरेर यहाँ जति पनि टेररिस्ट एक्टिभिटिज, अर्को चिज 4 तारिकपछि त्यहाँ जति टेररिस्ट अर्गनाइजेसन छन् यिनीहरूको प्रचण्ड बहुमत आउँछ, त्यो पनि म अहिले भनिदिँदैछु। त्यस बेलामा त्यहाँ जब चाहिँ फाँड्न थालेपछि जो आएर यहाँ बेस बनाएर इन्डियामा चाहिँ स्मग्लिङ गर्छ यहीँ आएर फाँड्छ। त्यो त मैले पहिलेदेखि नै भनेको छु, पहिलो त्यो। दोस्रो कुरा यो चाहिँ जहाँ चाहिँ स्टेबिलिटी ल्याउने दोस्रो कुरा छ यहाँ राजनीतिक स्थिरता, त्यो ल्याउनको लागि उसले पार्टी मास्नु पर्दैन नि। यी ढक्कन जति चाहिँ खोलिदिएपछि यिनीहरूलाई लगेर एक ठाउँमा थुपारिदियो, कबाडीमा बेचिदिएपछि ढक्कन जतिलाई चाहिँ त्यो मान्छे त आउँछ नि त, बाहिर निक्लिन्छ नि। पार्टीहरूलाई कार्यकर्ताहरूलाई फ्री सोच्न दिन्छ इन्डियामा, जसरी इन्डियामा सोच्न दिएको छ त्यो गरिदिएपछि यिनीहरू इन्डियामा गएर शरण पाउनेवाला छैन। यिनीहरूलाई छोड्न कर लाग्छ नेपालीले अघि।
नेपालीले
त्यसपछि कङ्ग्रेसभित्रका नयाँ सोच भएका, 21औँ सदीको सोच भएका, नेपालको भलो चाहने त्यस्तो किसिमको नेतृत्वले उनीहरूले प्रेरणा दिन्छ, शेरबहादुरजीलाई सम्झाउँछ। यिनीहरू त जान्छन् नि पछि त के अरे हाजिरी बजाउन, चाकरी चलाउन त जान्छन् कि जाँदैनन्?
शपथमा
शपथमा जान्छन् या आफ्नो दूत पठाउँछन्, जान्छन् नि त। यिनीहरू त लाज पचाएका हुन् नि त। अस्ति प्रचण्डजी गए कि गएनन् राज प्राइम मिनिस्टर नहुँदाखेरि? आर्जुजी गइन् कि गएनन्? शेरबहादुरलाई जाने के आइतबार
प्रधानमन्त्रीको कुर्सीबाटै जाने?
होइन, प्रधानमन्त्रीलाई त निम्तै गरेको हुन्छ नि शपथ ग्रहणमा त, प्रचण्डजीलाई त निम्तै गरेको हुन्छ। त्यस बेलामा 1 to 1 भएपछि सम्हल के रहना, हम लोग ये कर रहे हैं, सम्हल के रहना, त्यति भयो भने त पुग्यो।
तपाईँले यो के को आधारमा भनिरहनु भएको छ कि
सुन्नुहोस्, के को आधारमा भनेर भन्दैछु?
मनगणन्ते?
होइन होइन, आज यहाँ तपाईँ सबैसँग जतिजनासँग इन्टरभ्यू लिनुहुन्छ, नेपालको हालत ठिक छ भन्नेसँग एउटाले पनि भनेको सुन्नु भएको छ? मैले त सुनेको छैन।
छैन छैन,
यहाँ विद्रोहको स्थिति छ, त्यो पनि तपाईँहरूकै इन्टरभ्यूबाट म सुन्छु। म त गएर बाहिर भाषण पनि गर्दिनँ, म त गएर जनतासँग सम्पर्क पनि गर्दिनँ। जनताको चिज तपाईँहरू देखाउनुहुन्छ, जनताको समस्या तपाईँहरू देखाउनुहुन्छ, त्यसैले म भिजुअलाइज गर्छु नि, किनभने म पनि त्यही समाजबाट यहाँसम्म आइपुगेको मान्छे हो नि त। मैले पनि सडकमा हिँडेको छु, तातो घाम मैले पनि खाएको छु। म त दरबारमा जन्मेर दरबारभित्र हुर्केको, बाहिर हावा नखाएको त मान्छे त होइन नि, म पनि धुलो खाएको छु नि मैले पनि। त्यस कारणले मलाई त्यो अनुभव छ र त्यसैले म तपाईँहरूलाई यो चिज भन्दैछु। यति भइसकेपछि यहीँबाट त्यहाँको जसरी चेन्ज आउँछ, त्यहाँ जेल जान थालिसकेपछि यहाँ के अरे हामी करुणा जागेर चाहिँ छोडिदिएको भनेर सरकारले भन्न पाउँदैन। यहाँ तपाईँहरूले नै यहाँ कराउनु चाहिँ जनता भड्किन्छ नि।
छोडिदिइसक्यो महरा र कैलाश सिरुवालाई।
त्यो चिज त्यहाँ पनि गर्न पाएको छैन। मोदीले भनिसक्यो नि, अब जनताले यो मान्छे भनेर प्रमाण लिएर आइसकेपछि हामी भटाभट जेलमा हालेर वसुल गर्छौँ, त्यस्तो कानुन बनाउँछौँ भनेपछि त त्यहाँ त्यो कानुन बनिसकेपछि यहाँ पनि त्यही कानुन त तपाईँहरू पनि माग्न लाउनुहुन्छ होला नि त जनतासँग, या जसले गर्छ यो त्यसको नेतृत्व अहिले पार्टीहरूले गर्न थाल्नुपर्छ। त्यस कारणले त्यो चिज यसरी हुँदैछ भनेर मैले भनेको हो यो, है मैले मन गढन चाहिँ होइन नि। चुनाव अहिले सिद्धिँदैछ, त्यो मेरो मैले के कथा रच्दैछु? मोदी त्यहाँ गएर के अरे ध्यान गर्दैछ, मैले कथा रचेर भन्दैछु। म रामायण त लेखिरहेको छैन नि, कल्पना चिज गरेको छैन नि। मैले जुन व्याख्या गरेँ त्यहाँ के अरे मोदीले त्यहाँ किन छानेको, तिनवटा महासागर, तिनवटा सागरको सङ्गम हो त्यो, गएर हेर्नु म्यापमा। त्यहाँ विवेकानन्दले दुनियाँमा सनातनीहरूको परिचय गराएर अब सनातनीहरूले चाहिँ वर्ल्ड डोमिनेट गरेर सिकागोमा 98 वर्ष पहिले भनेको फोरकास्ट गरेको आज त्यो चिज हुँदैछ। त्यो चिज जताउनलाई उसले भनेको हो त्यो। तपाईँ शिवजीको के अरे आराधना गर्नु पर्यो भने आफ्नै घरमा एउटा शिवलिङ्ग राखेर, सानो शिवलिङ्ग राखेर पूजा गरे भइगयो नि।
तर तपाईँले मोदीको आराधना गरेको जस्तो देखियो कि?
सुन्नुहोस् न, होइन तपाईँ, म त्यहाँ मोदीले के गरिदिँदाखेरि यहाँ हामी कहाँमा यो चिज भइराखेको छ त्यो पो भनेको छ। मोदी के फिक्सन हो, कल्पनाको चिज हो? पछि उसले के बोल्यो अस्ति 4 गते 4 तारिक के हुँदैछ, 5 तारिक के हुँदैछ त्यो भन्दैछु नि, उसले गर्ने चिज भन्दैछु म। अहिले मैले भने नि घरमा मैले सानो शिवलिङ्ग राखेर शिवको आराधना गरे पनि शिवजी छन् भने त्यो त पुग्छ नि। म पशुपतिनाथ चाहिँ किन जान्छु, त्यो चाहिँ मलाई सम्झाउनुहोस् न। तपाईँ किन पशुपतिनाथ जानु?
आस्था छ, विश्वास छ।
आसमा मात्रै होइन, त्यहाँ सबैको आस्था छ, त्यस कारणले तपाईँ पनि जानुहुन्छ। तपाईँ त्यहाँ गइसकेपछि त्यो सबै समूहमा तपाईँ पनि एउटा समूहको चाहिँ के अरे मेम्बर भएर बस्नुहुन्छ, त्यस कारणले जानुहुन्छ। शिवजीको आराधना गर्न मात्रै होइन, त्यो आस्थालाई पूर्णता दिनलाई तपाईँ जानुहुन्छ, हो कि होइन?
हो।
पशुपतिनाथ जानु भनेको चिज। त्यस कारणले त्यहाँ अहिले गएर विवेकानन्दको टापुमा गएर बसेर त्यहाँ चाहिँ आफूले, किन विवेकानन्दले पनि 3 दिन बसेर ज्ञान त्यहीँबाट प्राप्त गरेका हुन्, त्यो पनि छ नि तपाईँलाई। त्यसै त्यहाँ त्यो विवेकानन्दको टापु त्यसै ढुङ्गा रक भनेर नाम राखेको होइन नि। त्यो चिज दुनियाँलाई अब यो है हिन्दूहरूको नेपालीहरूको आराध्य देव पशुपतिनाथ हो भनेर पो के अरे 753वटा पालिकाबाट मान्छे आउँछन् नि। नेपालको आराध्य देव इन्डियाको चाहिँ टाउको हो भनेर चाहिँ इन्डियाबाट आउँछन् नि त। आउँछन् कि आउँदैनन्? त्यस्तै अब सनातनीहरूको जागरण चाहिँ सुरु भयो भनेर त्यो दर्शाउन गएको हो मोदी त्यहाँ।
अब मोदी त्यहाँ पुगे, नतिजा 4 तारिक बेलुकासम्म अथवा 5 तारिकसम्म लगभग सबै आइहाल्छ। मोदी प्रधानमन्त्री लगभग यहाँले देखिसक्नु भएको छ। नेपालमा चाहिँ सुरुवाती असर चाहिँ कहाँबाट पर्छ? झड्का चाहिँ जसरी अहिले माधव नेपाल शेरबहादुरको घरमा गए, उनी सत्ता पक्षमा छन्, विपक्षी गठबन्धनको बैठकमा गएका छन्, शेरबहादुर चुप्प लागेर बसेका छैनन्, गठबन्धन भत्काउन खोजिरहेछन् भन्ने छ। पहिलो झड्का चाहिँ के देखिनेछ भारतको सरकार परिवर्तन
आज मैले हो सुन्नुहोस् न, सरकार के सरकार परिवर्तन यिनीहरू आफै गरिराखेका छन्। कहिले कोल्टे पल्ट्छन्, कहिले सोल्टे पल्टिन्छन्, कहिले उल्टो टाउको टेकेका छन्, कहिले खुट्टा टेकेका छन्, केही नभए हात पनि टेकेका छन्।
के हो देखिन्छ त पहिलो
सुन्नुहोस् न, आजको राजधानी पेपरमा मैले देख्नै पर्दैन, मान्छेले देख्न थालिसके। 4वटा नेताको फोटो थियो, मैले जसका नाम लिएँ, प्रचण्डजी, शेरबहादुरजी, ओलीजी र माधवजीको थियो। र अब इन्डियाको नतिजा पर्खेर बसेका छन् 4जना भनेर। तपाईँ हेर्दै जानुहोस्, जसरी आज त्यहाँ इन्डियन गठबन्धनको, इन्डिया गठबन्धनको के अरे राहुलहरूको त्यहाँ जुन मिटिङ हुँदैछ त्यसको नतिजा बेलुका हेर्नुहोस् र आजको एक्जिट पोलपछि या 4 तारिकको निर्णय भएपछि के अरे फाइनल रिजल्ट आइसकेपछि 4जना नेताको गोप्य मिटिङ भयो भने श्यामबहादुरले भनेको कुरा सही रहेछ भनेर सबैले पत्याउनु। त्यस कारणले मैले बोल्न तपाईँलाई बोल्न के अरे भन्न बोलाएको हो। मैले अब म पनि किन बेसी म्याउ म्याउ ट्याउ ट्याउ गरेर कराउनु, मलाई आफ्नो इन्टरभ्यू बिकाउनु पनि छैन, मलाई आफ्नो अरू केही पनि भन्नु पनि छैन। त्यस्तो अवस्थाको मान्छेले मैले देखेको चिज भनिदिने हो।
के हुन्छ अब
अब सुन्नुहोस् न, यिनीहरूको 4जनाको बैठक हुन्छ। अब 12 बुँदे गयो, उनीहरूको बैठक के हुन्छ? अब तँ प्राइम मिनिस्टर र म प्राइम मिनिस्टर होइन, 12 बुँदेको अब दिन गयो, किनभनेदेखि उनीहरूको त माइबाप त सिद्धियो नि त। त्यही इन्डी गठबन्धनको चाहिँ के अरे सन्तान हो नि त यो 12 बुँदे त, हो कि होइन? अब सिद्धियो हाम्रो, जसरी राणा शाहको सिस्टम सिद्धियो, वंश सिद्धियो, त्यसरी यिनीहरू पनि सिद्धिएपछि अब हामी के गर्ने भनेर बस्छन् यिनीहरू। हेर्नुहोस्, जुन दिन चारजना बसे त्यसको सब्जेक्टै यही हो। त्यस बेलामा श्यामबहादुरले भनेको ठिक भनेर तपाईँ सोच्नुहोस्, पहिलो कुरा, पहिलो है। दोस्रो कुरा, कङ्ग्रेसमा अघि अगर चेन्जको लागि नेतृत्व चेन्ज, हाउसको भन्दैछु,
संसदीय दलको?
संसदीय दलको चेन्जको लागि के अरे एक्सन सुरु भयो भने तपाईँ सम्झिनुहोस्, अब 12 बुँदेलाई यो ढक्कन चाहिँ लाई जति चाहिँ झिकेर चाहिँ यिनीहरूलाई चाहिँ अब मोदीले या इन्डियाले भनौँ न, इन्डियन गभर्मेन्टले चाहिँ फ्याल्न थाल्यो भनेर बुझ्नुहोस्।
पहिले कङ्ग्रेसबाट सुरु हुन्छ।
कङ्ग्रेसमा त संसदीय दलको नेता यहाँले भन्नुभयो पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति दिएर शेरबहादुर देउवा विश्राम लिँदैछन् भन्ने सञ्चार माध्यममा आउन थालिसक्यो।
सुन्नुहोस् न, तपाईँलाई मैले चेन्ज गरिदिनुहोस् नोट, तपाईँले मलाई एउटा पुरानो थोत्रै नोट दिनुभयो अघि, अनि मैले गएर चाहिँ तपाईँको नोट चाहिँ च्यातिएको रहेछ, के अरे उमेश भाइ साटिदिनुहोस् त, तपाईँले दिएकै गड्डीमा थियो। यो संसदीय दल भन्नेलाई गड्डी सम्झिनुहोस् न, पूर्णबहादुर खड्का त्यही गड्डीभित्रको 54वटा नोटमध्येको एउटा नोट हो है। तपाईँले मलाई नोट दिनुभयो हो कि होइन? मैले यसो हेर्छु त त्यसमा त त्यो वाटर मार्क हुन्छ नि, के अरे भित्र खाली त्यो सेतोमा, त्यो नै नचिनिने भयो भने यो त नोट भएन फेरि फेर्नुहोस् भनेर भन्छु नि म, भन्छु कि भन्दिनँ?
भन्नुहुन्छ।
त्यस्तै कङ्ग्रेस मास बेस पार्टी हो। कङ्ग्रेसको यो हाल किन भयो? कङ्ग्रेसीहरूले बुझ्नु, पूर्णबहादुरले पनि बुझ्नु, रमेश लेखकले पनि बुझ्नु, अरू जति पनि कङ्ग्रेसका चाहिँ शेरबहादुरका चाहिँ पक्षधरहरू जति पनि छन्, यङ जेनेरेसन सबैले के बुझ्नु भनेर हो भने मास बेस पार्टीलाई चलाउनलाई मास लिडर चाहिन्छ। मास लिडर भनेको तपाईँलाई म एउटा किस्सा सुनाउँछु, हेर्नुहोस्। 15 सालको चुनावमा हुँदाखेरि त्यतिखेर राजा महेन्द्र अनि भूपाल मानसिंह कार्की चाहिँ सबैभन्दा प्यारो र मेन मन्त्री उहाँ नै हुनुहुन्थ्यो। उहाँ त मेरो रिलेटिभ पनि हो,
लोकमान सिंहको बाउ होइन
है, मेरो त उहाँको जेठी छोरी चाहिँ मेरो आफ्नै काकी हो, भूपाल मानसिंहजीको। अनि राजाले भनेर मेरो काका सुरेन्द्र बहादुर बस्नेत अहिले एक्सपायर हुनुभयो, एक वर्ष पनि भएको, एक वर्ष बेसी भयो क्या अरे, बुद्धहरूको मालिक। उहाँले एउटा पार्टी खोल्न लाउनु भयो, स्वतन्त्र पार्टी भनेर। त्यसलाई सबैले राजाको पार्टी भन्थे। हामी दिङ्लाको अलिकता नाम चलेका बस्नेतहरू, अलिकता पकड भएको ठाउँ भएको हुनाले, पढे लेखेको भएको हुनाले र फेरि कोइराला फ्यामिलीसँग हामी राम्रो, हामी पूर्वकै मान्छे भएको हुनाले 15 सालको दिनमा, 15 सालमा चुनावभन्दा पहिले बीपी मेरो घरमा आउनु भएको थियो, हेर्नुहोस्।
बस्नेतहरू
र के भन्नुभयो हाम्रो काकालाई भनेदेखि, सुरेनजी तपाईँ यो पार्टी सार्टीको चक्करमा नपर्नुहोस्, हामीलाई तपाईँ जस्तो मान्छे चाहिन्छ पढे लेखेको, तपाईँ कङ्ग्रेसको टिकटबाट लडिदिनुहोस् भोजपुरबाट भनेर भन्नुभयो बिपीले। म त्यही छु, हेर्नु। अनि होइन मैले त गरिसकेँ सान्दाई, अब भनेपछि म त लड्ने भने तपाईँ नलड्नुहोस्, तपाईँ आर्म चेयर पोलिटिसियन हो भन्नुभयो बिपीले मलाई भन्यो। यो मेरो कानले सुनेको चिज। अब म त भर्खरको थियो, 12-13 वर्षको थिएँ, हेर्नुहोस्। अनि मैले सोधेँ क्या, यो आर्म चेयर पोलिटिसियन भनेको के हो भनेर भनेपछि जो थ्योरीमा मात्रै विश्वास गर्ने, फिल्डमा नजाने, जनतासँग सम्पर्क नराख्ने, त मास बेस पार्टी भएपछि त जनतासँग सम्पर्क राख्नु पऱ्यो नि। मास भनेको त जनता हो नि त। तपाईँले याद छ के अरे गिर्जाबाबु हुन्जेलसम्म कङ्ग्रेसको धाक के थियो, गिर्जाबाबु सिद्धिसकेपछि कङ्ग्रेसको के हाल भयो तपाईँलाई मैले भन्नुपर्छ। गिर्जाबाबु मास लिडर हुनुहुन्थ्यो, उहाँ गाउँ गाउँ जानुभएको छ, कार्यकर्तासँग भेट्नुहुन्थ्यो। त्यो चिज शेरबहादुर होइन नि, त्यो चिज किसनजी होइन नि, त्यो चिज के अरे गणेशमानजी पनि होइन। गणेशमानजीको कहीँ पनि मास, कुनै ठाउँको माससँग सम्पर्क थियो भने त्यो काठमाडौँ भ्याली मात्रै हो। काठमाडौँभन्दा बाहिरको भ्यालीको मान्छेहरूले गणेशमानजीलाई चिन्दैनथे। तर गिर्जाबाबुलाई त मेचीदेखि महाकालीसम्मका मान्छेले चिन्थे नि, डडेलधुराका मान्छे। शेरबहादुर त डडेलधुराको हो कि होइन? तिनीहरूसँग पनि सम्पर्क गरेर यो पार्टी बनाएको हो नि त। आज कङ्ग्रेसले मास लिडर खोज्यो भने कङ्ग्रेस भयो। त्यो मास लिडर भनेको काठमाडौँमा भाषण गर्ने होइन, 753वटा पालिकामा गएर हरेक सङ्गठनमा आफ्नो पर्सनल चिनजान भएको मान्छेलाई मास लिडर भन्छ। त्यस्तो मान्छे आउनुपर्छ कङ्ग्रेसबाट। हेर्नुहोस्, त्यो भएन भनेदेखि इन्डियाले, इन्डियाको पावरले त्यसलाई मास लिडर मान्दैन र त्यसलाई डेमोक्रेट्सहरूको लागि चाहिँ नेतृत्व गर्न छैन, सक्दैन भनेर चाहिँ त्यसलाई रिजेक्ट गर्छ। मैले भने नि वाटर मार्क नभएको के अरे नोट हुन्छ, नोट त सबै ठिक छ, ओरिजिनल हो, तर वाटर मार्क चाहिँ छैन। वाटर मार्क भनेको त थाहा छ नि, त्यो सेतो उसमा चाहिँ पहिले राजाको टाइममा के अरे स्लिपेज हुन्थ्यो, अहिले के हुन्छ थाहा छैन, तर वाटर मार्क हो त्यसलाई भन्छ। वाटर मार्क नभएको नोट चल्दैन। त्यो हो मास लिडर। त्यसमा कङ्ग्रेसहरूलाई मास लिडरको हातमा लिडरसिप दिनको लागि सबै डेमोक्रेट्सहरूले यो सडक तताउने होइन। अब यो 4 तारिकपछि नयाँ जब इन्डियाको चाहिँ नयाँ किसिमको चाहिँ नीति आउँछ, तेस्रो नीति त मैले भन्नै बिर्सेँ, त्यो चाहिँ हो भ्रष्ट नेतृत्वलाई समर्थन गर्दैनौँ भनेको छ इन्डियाले। यो एनाउन्स गर्दैछ, यो एनाउन्स भइसकेको छ, तपाईँहरूले नसुनेको मात्रै हो, तपाईँलाई त मैले कतिपल्ट भनिसकेँ। त्यो हुने बित्तिकै त यिनीहरू त पर्दै पर्दैनन् नि त, प्रि क्वालिफिकेसनमै पर्दैनन् है।
अब कम्युनिस्टको चाहिँ
सुन्नुहोस् न, पहिले कङ्ग्रेसकै सिद्ध्याउँ। त्यस्तोमा कङ्ग्रेसले जबरजस्ती गरेर पूर्णबहादुर खड्कालाई चाहिँ शेरबहादुरले मेरो प्रतिनिधि भनेर पठाउने होइन नि, त्यहाँ त डेमोक्रेटको प्रतिनिधि चाहियो, मासको प्रतिनिधि चाहियो। अब सडक तताउने होइन, अब गएर बुढानीलकण्ठ घेर्ने हो, के अरे माइती घरमा होइन, बुढानीलकण्ठ गएर घेरेर हामीलाई यो नेता चाहियो भनेर गाउँ गाउँबाट चाहिँ कङ्ग्रेसका चाहिँ गाउँका प्रतिनिधि, वार्डका प्रतिनिधि आएर त्यहाँ घेर्नु पर्यो। होइन भने डेमोक्रेट्सहरूले अर्को ठाउँमा जान कर लाग्छ। त्यो यिनीहरूको हो। अब आउनुहोस् कम्युनिस्टको है। कम्युनिस्टको त जुन दिनदेखि येचुरी आउन छोडे नि, त्यो दिनदेखि त यिनीहरू टुहुरा भएका थिए नि ओलीजीहरू त। त्यसैले त टुहुरोलाई थाहा हुँदैन क्या, जो बाल टुहुरो जन्मै टुहुरो हुन्छ तिनीहरूलाई त बाउको त थाहा हुँदैन नि। अहिले चाइनिजहरू हामी तेरो बाउ हो भनेर त यिनीहरूले चाहिँ त्यो एडजस्टै गर्न सकेका छैन चाइनिजहरूसँग। र त्यो चाइनिज मेन्टालिटी, चाइनिज साइकीसँग हाम्रो नेपाली समाजलाई ओलीजीहरूले जोड्नै सकेका छैन। त्यसैले त इन्डियापट्टि बेसी ढल्केको छ हाम्रो समाज। तर त्यसलाई काउन्टर गर्नको लागि यिनीहरूले एउटा एन्टी इन्डियन न्यारेटिभ क्रिएट गरेर इन्डिया चाहिँ बदमास हो, इन्डियाले नै हामीलाई सिद्ध्याएको हो, सबै चिज हो, त्यो चाहिँ भन्न कहिले छोडेनन्। तर इन्डियासँग यसरी व्यवहार गर्नुपर्छ भनेर पनि कहिले पनि भनेनन्, किनभने व्यवहार मिलिसकेपछि त उनीहरूको त भोट ब्याङ्कै सिद्धियो नि। अर्को कम्युनिस्टहरूको के छ भन्नुहुन्छ भने उनीहरू गरिबीमा उनीहरू रिक्रुट गर्छ, उनीहरूको रिक्रुट गर्ने आधारै गरिबी हो, त्यहाँ मात्रै उनीहरूको कार्यकर्ता भेटिन्छ। हेर्नुहोस्, गरिबी हराएपछि त रिक्रुट गर्ने ठाउँ नभएपछि त कार्यकर्ता त सिद्धियो नि। आज इन्डियामा जसरी बिलाएर गयो कम्युनिस्टहरूको त्यही नै चाल छ। कम्युनिस्टहरूमा एमालेका भाइ बहिना जति पनि यङ जेनेरेसन छन्, ओलीजीको त दिमाग पल्टिँदैन किनभने उहाँ सठ्याइ गर्नु भएको छ, उहाँ के बोल्नुहुन्छ कसो बोल्नुहुन्छ त्यसको पनि उहाँलाई पनि अझ पनि ख्याल हुन्छ जस्तो मलाई लाग्दैन। अस्ति कोसँग चाहिँ जिस्किँदै हुन्थ्यो एउटा कार्यक्रममा, होइन, उहाँको तर्क के छ भनेदेखि बाहिरकोलाई त्यहाँ गएर हाम्रा बाउआमा गएर चाहिँ नाति नातिना हेरिराखेका छन्, त्यस कारणले हाम्रो सभ्यता त्यहाँ जिम्दो छ अरे, नभएदेखि सभ्यतै जिम्दो छैन अरे। सभ्यता भएको देश चाहिँ टाई लगाएर बस्ने भइसके हेर्नुहोस्। र उहाँ गएर चाहिँ बाबुआमाले चाहिँ नाति नातिना स्याहार दिँदाखेरि चाहिँ हाम्रो सभ्यता चाहिँ अमेरिकामा गएर जिम्दो छ अरे। त्यसको मतलब के हो भन्नुहुन्छ भने जसरी यहाँबाट चोरेको मूर्ति इन्डिया अमेरिका लगेर बेच्थे नि, अहिले त गभर्मेन्ट टु गभर्मेन्ट एग्रिमेन्ट गरेर म्युजियमबाट ल्याएर आउँदैछ नि, अमेरिकन गभर्मेन्ट ब्रिटिस गभर्मेन्टहरूले नै फर्काइदिँदैछ नि त। त्यो सभ्यता अब फर्किने बेला भयो यहीँ, अब त्यो चिज छ। त्यस कारणले अहिलेका कम्युनिस्टहरू जति पनि छन् एमालेमा सब पढे लेखेका छन्, बुद्धि भएका छन्, कङ्ग्रेसभन्दा एक्टिभ दिमाग छ, म त्यो चाहिँ मान्दछु, किनभने उनीहरू अध्ययनमा बेसी छ, तर उनीहरूको अध्ययन एक कोरो छ। अब दिमाग खुला गर्नु 21st century हो। जसरी सीले दिमाग खुला गरेर चाइना अगाडि बढेको छ, त्यो कसरी बढ्यो त्यो चाहिँ यहाँ लागू गर्नु नि, त्यति त बुद्धि छ होला नि। त्यो हुने बित्तिकै जब लक्ष्य एउटै हुन्छ नेपालको र चाइना के अरे एमालेका युवा र कङ्ग्रेसका युवा अरू युवाहरूको जब लक्ष्य राष्ट्र निर्माण भइसकेपछि त त्यसमा त के अरे हातेमालो हुन्छ कि हुँदैन?
केले रोकेको छ त आज?
यी नेताहरूले रोकेको छ, यिनीहरूको स्वार्थले रोकेको छ, यिनीहरूको स्याडिजमले रोकेको छ,
अब कसरी यीबाट उन्मुक्ति हुन्छ
त्यो निक्लिँदैछ। हेर्नुहोस्, अब तपाईँले के भन्नु, त्यो कसो माटो चाहिँ लास्टमा भनौँला। तपाईँले सोध्नुभयो भने अगर मोदी हार्यो भने के हुन्छ भनेर तपाईँले प्रश्न सोध्नुभयो। अगर मोदी हार्यो भने के हुन्छ भनेदेखि कङ्ग्रेस आईको नेतृत्वमा त्यहाँ सरकार बन्छ। उही 10 वर्ष पहिलेको 12 बुँदेको बाउ जन्मिन्छ त्यहाँ फेरि। अनि यिनीहरू त्यहाँ 4जना मिटिङ, यो चुनावपछि जुन मिटिङ हुन्छ यिनीहरूको, त्यो मिटिङ भइसकेपछि यिनीहरू जान्छन् सोनिया गान्धीकामा। अब प्रभु फेरि तपाईँहरू आइहाल्नुभयो, हाम्रो त्यो दिमाग चाहिँ दिनुहोस्, हामी नेपालमा गएर काम गर्छौँ भनेर भन्छन् यिनीहरूले सोनिया गान्धीले। सोनिया गान्धीले के भन्छन् थाहा छ? ल तिमीहरूको दिमाग यहाँ छ र पो तिमीहरू त्यहाँ बाँचिराखेका छौ, दिमाग यहीँ जाऊ राख्न देऊ, हामीले क्रिस्चियन मिसनरीहरू पठाएकै छ, तिनीहरूलाई फ्री धर्म परिवर्तन गर्न देऊ, क्रिस्चियनिटीलाई फैलाउन देऊ, तिमीहरू लघुवित्त सरकारी ढुकुटी के अरे राष्ट्रको धन प्राकृतिक स्रोत जति लुट लुट, हामीलाई तिमीहरूको सभ्यता मास गर्न देऊ, तिमीहरूकोमा अस्थिरता ल्याउन देऊ, हामी कहाँ पनि अस्थिर सरकार हुन्छ, मिलिजुली सरकार हुन्छ, तिमी मिलिजुली खाऊ बाँच, देश तिमीहरूले बनाउनु पर्दैन, हाम्रा एनजिओ आइएनजिओ गएर बनाइदिन्छन्, उनीहरूले नै गरिदिन्छन्। जनता मरे पनि के भएको छ, मिडल इस्टमा गएर पैसा कमाइराखेको छ, तिनीहरूले पैसा गरेछ, तिमीहरू त्यहाँ गएर कुर्सीमा चाहिँ बस, तिमीहरू कुर्सी अब 5 वर्ष हल्लिँदैन, तिमीहरू बस मोज गर, मर्ने पनि बेला भइसक्यो, हामीलाई पनि तिमीहरूले सहयोग गर भनेर भन्छ सोनिया रोज्ने।
भनेपछि मोदी रोज्ने कि सोनिया रोज्ने त?
यो चाहिँ हाम्रो नेपालीको कुरा छ।
अब काङ्ग्रेस र एमालेको कुरा भयो, माओवादी र रासपाको कुरा गर्नुहोस् अनि हामी छुटौँला।
सुन्नुहोस्, रासपाको त 2 तारिक भोलि केजरीवाल त जेल जाँदैछ
इन्डियामा
वापस, किनभने आजसम्मको उसको बेल हो चुनाव उ गर्नको लागि। उसले भनिसक्यो नि, अब म जेल जाने भए पर्सि, हिजो भनेको छ अस्ति त्यहाँ पन्जाबमा, ती सबैले हाम्रो 13वटा सिट देऊ, हाम्रो 13वटा सांसदहरू गएर तिमीहरूको समस्याहरू सुल्टाउनको लागि केन्द्रमा गएर धर्ना कस्छ भनेको मतलब मोदीलाई के अरे तङ गर्छ या विरोध गर्छ, अनि तिमीहरूलाई यहाँ के अरे समस्याको लागि जे जे चाहिन्छ त्यो गरिदिन्छ भनेपछि त उसले मोदी आउँछ त भनिसक्यो नि।
होइन, यहाँ
सुन्नुहोस् न, तपाईँलाई म भन्दैछु, तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्दै हुनुहुन्छ अघि, उसले के भनेको छ भनेदेखि तिमीहरू सबैले जितायो भनेदेखि म जेल जान्न। उसले म्याथ थप मागेको थियो, सर्वोच्चले दिएन, त्यहाँको सर्वोच्चले भोलि जानै परेछ। अब मलाई म्याथ थप पनि दिएन, तिमीहरूको अब भोट पनि नआउने भयो, त्यस कारणले म जेल जाने भएँ है। म जेल जाने भएपछि तिमीहरूले विरोध चाहिँ गर्नु, मेरा बाबुआमा चाहिँ तिमीहरूको जिम्मा भनेको छ। अब हेर्नुहोस्, अहिले दिल्लीमा
पानीको हाहाकार छ।
पानीको हाहाकार छ, त्यस विषयमा बोल्दैन।
उनीहरू आफ्नो पानी तिर्ख मेटाउन् कि उसको बाबुआमाको तिर्ख मेटाउन्। अहिले रवि लामिछानेको यही चिज भएको छ। जब त्यहाँ के अरे सहकारीहरूको ब्याङ्कहरूको चाहिँ क्लियर, सुन्नुहोस् न, त्यो समिति हुने बित्तिकै त्यहाँको पहिलो असर के हुन्छ यो समितिमा भनेपछि सबैभन्दा पहिले उसको निकाल्छ के मिडिया अरे गोर्खा मिडियाको निकाल्छ।
समिति पनि छैन त गोर्खा मिडिया
हेर्नु अघि त्यसमा चाहिँ चुइँ बोल्दैन। अहिले म एउटा टिभी हेर्दै थिएँ, सबै पार्टी बोल्दैछन्, राष्ट्रिय स्वतन्त्र पार्टी चुपचाप छ भन्दैछ। उनीहरूले पनि त्यो हावा त तातो हावा आउँदैछ दक्षिणबाट त फिल गरेका छन् नि। यिनीहरू जसरी अब टुट्दैछ, कङ्ग्रेस आई टुट्दैछ र के अरे केजरीवालको पार्टीमा अब नेतृत्व त अब जेल गएपछि त नेतृत्व परिवर्तन हुनु पऱ्यो कि परेन त्यहाँ? चिफ मिनिस्टर त अहिले आप पार्टीकै छ नि त बहुमत त। त्यस्तै त्यहाँ केजरीवाललाई चेन्ज गरेर उनीहरूले नयाँ सोच गर्न थाल्यो भने आप पार्टी बाँच्यो हो। यहाँ पनि यो 20 जना 21 जनामा अब 20 जनाले सोचेर या बहुमतले सोचेर उसलाई चाहिँ विश्राम गरेर या कहाँ जानुपर्छ के गर्नुपर्छ विश्राम गरेर बाटो निकाल्यो भनेदेखि स्वतन्त्र पार्टीको अस्तित्व बच्ला। एउटा डेमोक्रेटिक वैकल्पिक डेमोक्रेटिक जुन फोर्स उनीहरूले क्रिएट गरेको थियो त्यो एउटा बाँच्ला। नभएदेखि त्यो डेमोक्रेट्सहरू सबै गएर एउटा मास लिडरको पछाडि जान्छ। त्यो मास लिडर डेमोक्रेटहरूको लिडर हुनको लागि मास लिडर हुनुपर्छ, त्यो रवि लामिछाने होइन भन्ने कुरा प्रमाणित भइसक्यो। यो चिजले त्यो चिज हुँदैछ। अर्को तपाईँले सोध्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा होइन कि कुन चाहिँ पार्टी, प्रचण्डको कुरा भन्नुभयो।
प्रचण्डको कुरा।
प्रचण्डको बडा विचित्रको पोजिसन छ हेर्नुहोस्। पर्सिको स्वेरिङ इनमा त प्रचण्डलाई त बोलाउँछ नै, किन खानापूर्ति त गर्नै पर्यो। अरू कन्ट्रीको चाहिँ प्राइम मिनिस्टर जस्तो अब पाकिस्तानकै शरीफलाई बोलाउँछ नि, बोलाउँदाखेरि नेपालको प्रचण्डलाई नबोलाउने भन्ने कुरा त भएन। अब 12 बुँदेलाई यसरी तिमीहरू संविधान संशोधन गरेर बनाऊ, अगाडि बढ, अगर तिमीहरू त्यो बढ्दैनौ भनेर भनेदेखि हामीहरूले चाहिँ एउटा विकल्प खोज्नुपर्छ, त्यो विकल्पमा तिमीहरूलाई अप्ठ्यारो पर्ला भनेर मोदीले सम्झाएर पठाउँछ हेर्नुहोस् अघि। र प्रचण्डजीले मेरो विचारमा एउटा ट्राई त्यो हुन्छ क्या, संविधान संशोधनको बहस हाउसमा छेडिदिन्छ। त्यस्तोमा त्यस बेलामा अनि यो हट्ने के अरे धर्मनिरपेक्ष हट्ने, यो अहिले के अरे चुनाव प्रणाली चेन्ज हुने, त्यसपछि गएर के अरे यो सङ्घीयतामा चाहिँ सङ्घको चाहिँ यो के अरे स्ट्रक्चर हट्ने। किनभने विरोध गर्ने भने त को हो? मधेसे नै हो। मधेसीको बाउ त दिल्लीमा छ नि त।
ल ठिक छ, अब त्यो सम्भावना छ भने अन्तिममा बजेटको कुरा मलाई अन्तिममा सोध्नु भन्नुभएको थियो, बजेटबाट बिट मारिदिनुहोस्।
बजेटको बिचमा के हो भन्नुहुन्छ भने यो एउटा कागजको फोस्टो हो। 18.5 खरबको बजेट आएको छ, 18 खरब 60 अरबको हो कि होइन?
हो,
12 खरब के अरे तपाईँको 12.5 खरब तपाईँको होइन राजस्व छ, 6 खरबको डेफिसिट छ, 6.5 के अरे 6 खरब तपाईँलाई ऋण तपाईँले काट्नै पर्छ हो कि होइन?
तलब तलब
6 खरबमा 3 खरब जति विकासमा छ, 3 खरब चान्चुन तपाईँको चाहिँ लोन सर्भिसिङ भनौँ न, के वित्तीय व्यवस्थापन भन्ने कुरा छ। त्यो चिज नगरिकन हुँदैन। तपाईँले किस्ता नतिरेर त तपाईँको लिलाम गर्न जसरी ब्याङ्क आउँछ त्यसरी नै ब्ल्याक लिस्टेड गरिदियो भने नेपालले चलहल गर्न पाउँदैन। अब यहाँ परिस्थिति के छ भन्नुहुन्छ भने करिब करिब 11.5 खरब कि 12, 12.5 खरब हाम्रो राजस्व छ। हाम्रो क्रय शक्ति घटेको छ। क्रय शक्ति घटेपछि राजस्व उठ्दैन, न जग्गाको किनबेच हुन्छ, न सामानकोबाट भन्सार उठ्छ, न दोकान चलेको हुन्छ, न भ्याट कम उठ्छ। 10% हट्दाखेरि पनि 1.25 खरब रुपियाँ कम हुन्छ। 20% क्रय शक्ति घटेको छ भनेर भने 2.5 खरब रुपियाँ हुन्छ। त्यो 2.5 खरब कहाँबाट जान्छ भने यो 3 खरब जुन चाहिँ तपाईँको किनभने तलब खुवाउनु परिगयो, त्यहाँ त्यसमा गुन्जाइस छैन, के अरे इन्ट्रेस्ट र किस्ता तिर्नु परिगयो, त्यसमा त छुट पाउनु न, त्यो त ऋण गरेर पनि तपाईँले गर्नुपर्छ। तपाईँको विकासको रकम हुने हो। जुन कन्ट्रीमा जुन सरकारले अहिले पनि 40 अरब रुपियाँ पोहोर सालको पेमेन्ट गर्न बाँकी छ कन्स्ट्रक्सन कम्पनीहरूको, कृषकहरूको अरू नै छ, दुःख छ, यो लघुवित्तको यो प्रब्लम छ। यो त यही उसमा धसेर बजेटले, यो बजेटले यिनीहरूलाई नै धसाइदिन्छ। त्योभन्दा पहिले राजनीतिक निकास भयो भनेर भने र हुन्छ पनि, त्यसपछि अनि आर्थिक समस्या पनि सल्टिन्छ। त्यो चाहिँ हो अबको नेक्स्ट केस। र तपाईँलाई मेरो अब अनुरोध र मेरा भ्युवरलाई के छ भने मैले यति भनेर सिनेरियो बताइदिएँ। मोदीको सरकार पछि आउँदाखेरि के हुन्छ त्यो भनिदिएको छु। एउटा पिक्चर तपाईँहरूले राति मेरो यो भिडियो हेर्दा हेर्दै तपाईँहरूलाई आफ्नो टिभीको अगाडि, तपाईँहरूले टेलिभिजनको अगाडि तपाईँहरूले त्यसको रिजल्ट पाउनुहुन्छ कि मेरो कुरा कति सत्य हो। तपाईँहरू त्यसैमा चाहिँ यसको परख गर्नुहोस् र यसलाई आफू अगाडि सोच्नुहोस्। पोलिटिसियनहरूले पनि त्यो गरून्। अगर मेरो कुरा आजदेखिको भरेदेखि सही निक्लिन थाल्यो भनेर भने अरू आउने चिज पनि त्यही अनुसारले हुन्छ। र यहाँ भुइँचालो आउँदैछ, भुइँचालोबाट चाहिँ भुइँचालो आइसकेपछि घरबाट बाहिर निक्लिनु, नभए किचिएर मरेला।
हस्, यो महत्त्वपूर्ण संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।